ठ्यास्ने भनेपछि तिमीहरूको डाक्लामा पानी चढिसक्यो, बिहे नगर्ने हो तिमीहरू?
ए मा झ्याक्ने, बे हामीले गर्ने, केही पाउँछ भने आश तिमीले गर्ने।
होइन, 20 वर्ष पुगिसक्यौ, अहिलेसम्म भर्जिनै छौ, कति बेर हातले काम चलाउँछौ? खुरुक्क बे गरिहाल त, या मलाई पनि काम दिन्छौ कि बे गराउनेको सुन्यौ र तिमीहरूले?
यसो गर्ने लक्ष्मण भाग।
भर्जिनहरू तिमीहरूलाई पोख पोख। सारा बच्चाहरू बुहारी छिटो ल्याउनु छैन, कहिले कहिले यसो मलाई पनि काम दिन्छ, केही पाउँछु कि भन्ने आश लाग्छ। ए दाइ।
मा झेक्ने, बिहे गर्ने हामी, मोज गर्ने तिमी।
अन्त राम, यो त काम गर्ने कालु, काँधै हान्ने भालु भयो होइन?
हो लक्ष्मण, तिमीले सही कुरा गर्यौ।
होइन, तेरो चाहिँ पढाइ चलिरहेछ, यसको डाक्लामा पानी चढिसकेको छ, यो रामलाई चाहिँ बिहे गराइदिनुपर्छ। हिँड, केटी माग्नु हिँड। अङ्कल सुड्डो होइन, आज अङ्कल कहाँ जानुभएछ हौ?
ए साला छाला कहाँ गएछ सुड्डो आज?
ए सुड्डो।
को बच्चाहरू रहेछ त्यस्तो छाडा बोल्यो भने? ए केटाहरू रहेछ, ल आइज यहाँ बस, के काम छ भन्न। ल बस केटा हो, यस्तै रहेछ तेरो काकाको घर, अब यस्तै हो, बस माटोमै।
हौ काका, भुइँमै बस्नु र अब बसौँ न त।
लाखे है रानी।
अब साला छाङ्ना माङ्नासँग पिरा पनि छैन र के साह्रो गरिब हो आँटो। हामी धनी मान्छे रहेछ, मासला सुनको खाइनी खाइन्छ, सम्पत्ति चुसेर खाएर लाएर सकिँदैन।
हुन त म गरिबै हो, म सुनको खाटमा सुत्छु र चाँदीले ओढेर पनि सुत्छु, तर तिमीहरू गरिबको औकातै छैन र माटोमा बसाएको छ। काम चाहिँ कति छ तिमीहरूको, के काम ल्याएर भन् त?
खासमा हामी के गर्नु आएको भने उपरोक्त सम्बन्धमा ऐन मिति 2062 साल 63 साल कति साल हो थाहा छैन। तपाईँको घरमा एउटा त्यो के अरे त्यो सुन्दर फुल फुलिरहेछ अरे क्या, त्यसो भन्थ्यो मेरो भाइले। भाइले एकदमसँगले चुस्न चाहन्छ अरे, त्यही भएर फुल माग्न पो आइपुग्यौँ हौ हामी त।
होइन केटा हो, तिमीहरूले के भन्न खोजिस् मैले त्यो कुरा चाहिँ बुझिनँ। म त महिला परे अक्कड हो, सिधा कुरा प्रष्ट विचार। तिमीहरू जे भन्न खोज्छ सिधा कुरा भन्।
हौ अङ्कल, हामीले त सिधा सिधा भनेको, कस्तो कुरा नबुझेको अङ्कल, के साह्रो लाटा हँ?
हे कहाँ लाटा अङ्कल भन्छौ यार, मा लाटा अङ्कल हो नि।
होइन, तिमीहरूले भन्न चाहिँ खोजेको के? मलाई लाटा नि भनिरहेको छ अघिदेखि, साँचो कुरा भन् त।
होइन होइन काका, बस्नु न बस्नु।
होइन, मलाई त रिस उठ्छ है फेरि।
होइन काका, सानो कुरा बस्नु। होइन काका, बस्नु, सानो कुरा हो काका।
लु भन् त।
अब रेला पनि के गर्नु आएको भने नि, हामी के गर्नु आएको भने नि, तपाईँको छोरी छ नि, केटोले साह्रै मन परायो अरे, हामी माग्नु पो आइपुग्यौँ हो।
दाला तिमीहरू मेरो 7 वर्षको छोरीमा
भाग लक्ष्मण भाग, अब ब्रह्मचारी भएर बसिन्छ। अब यो गाईको गोरुको कि गाईको कि भैँसीको अनुहार परेको नि, 7 वर्षको केटीले पनि हेरेन। अब यसको काम छैन, विदेश पठाउनु पर्छ हो केटाहरू विदेशमा।
हो र दाजु, पठाइदिउँ न त अब राम विदेश जा त पनि।
केटोलाई बिदाई कार्यक्रम त गर्नु पर्यो नि। ओए ओए, यता टिका टालो गर्नुपर्छ, ल्याएर आइज त यता थालीहरू।
ए हुन्छ दाजु, म ल्याउँदैछु दाजु।
आशीर्वाद राम्रो दिएर पठाउनुपर्छ केटोलाई। अब केटा जानु चाहिँ अमेरिका जानु खोजेको होइन त, अस्ट्रेलिया पनि होइन, पैसा छैन, साउदी कतार हो, मलेसिया पनि होइन केटा। टिका त यसो आशीर्वाद त दिइ पठाउनुपर्छ केटोलाई। त्यहाँ नाङ्गे नाङ्गे केटीहरूलाई देखेर 18-19 चोटि डोज पुऱ्याउने होइन, घरमा पैसा पठाउने हो। त्यहाँ जति त्यो वेश्यावृत्ति गरेर सकाए पनि घरमा 50% चाहिँ पठाउनुपर्छ तैँले, बुझिस् नि? यहाँ तेरो दाजु गरिब भइसक्यो, तेरो पढे लेखेको पैसा
माथि
हुन्छ, मैले बुझेँ दादा।
छैन, बुझिस् नि? ल तेरो दाजु आशीर्वाद दे त पनि।
ल दाजु, अब विदेश त जानु नै हुँदैछ, विदेशमा च्वाक च्वाक केटीहरू होला होइन। अब दाजुलाई मेरो यो चाहिँ मायाको चिनो हो। त्यो च्वाक च्वाक केटीहरू छ नि, यसो भाइलाई पनि दाजुले थाहा नपाइकन भाइलाई पनि ल ल दाजु राम्रोसँग जानु ल।
अब यस्तै पर्यो हे केटा, घरमा भनेको स्यालेरी भनेको 50% मात्र हो, बाँकी भनेको परीमा जाने हो पैसा।
सुन्दरता भनेको एउटा शक्ति हो केटा। त्यो विदेशमा नाङ्गे नाङ्गे केटीहरूलाई देखेर मुजी पैसा उडाउला, त्यो सुन्दर हुँदैन।
मुजी पैसा भनेको यता दाइ हेर घर मुजी, कमसे कममा घर त हेर्न हाम्रो मुजी सुँगुरको खोर जस्तो छ क्या। कमसे कममा यो विदेशमा गएर अलिक राम्रो बनाउनु पर्दैन घर सर? चिटिक्क जाउला, झोला छैन केटाको?
दाइ, कहाँ हामीसँग झोला छ? हामीसँग झोला हुने औकातै छैन दाइ।
नाथे गरिब नाथे गरिब म्याठस्नेमा गरिब। ल जा जा जा।
No, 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 no.